पर्छ। भोट कार्ड त होला नि तपाईँको?
भोट कार्ड छ भाइ, मैले प्रत्येक भोट चाहिँ हाल्न गएकै छु, यो चोटि पनि हाल्ने हो यसलाई पनि।
ए ल, हामी पनि टक्क यहाँ क्यामेराम्यान पनि छ एकजना भाइ। हामी चाहिँ एकदम भोट हाल्नको लागि नेपाल आउँदैछौँ। ल साथीहरू, यसपालि अलिकता केही परिवर्तन गर्नुपर्छ जस्तो लागिरहेछ।
सही हो।
थाहा छैन हुन्छ कि हुँदैन परिवर्तन चाहिँ। अब हामी मतदाता, हामी जनताले त जहिले परिवर्तन नै खोजिरहेको हुन्छ। अब हामीले जिताएपछि चाहिँ अलिकता माथि पुगेपछि चाहिँ परिवर्तन गर्दैन क्या हो दाइ?
त्यही त भाइ, आश गर्यो यसले गर्ला भन्यो, उसले गर्ला भन्यो, भन्दा भन्दै खै त भोट हालेको यत्रो भयो, कसैले गरेन। योचोटि चाहिँ अलि नयाँलाई चान्स दिएर केही गर्छु भन्नेलाई चाहिँ अहिले चाहिँ एकचोटि चान्स चाहिँ दिनुपर्ने मेरो विचारमा है।
त्यही त, अब 20-30 वर्षदेखि नै अब नेपाली जनताले त नयाँ नयाँ मान्छेलाई नै जितायो होइन। अब खोइ परिवर्तन चाहिँ खासै भएन। हामीलाई यो कोरियाको विकास देख्दा, यहाँको सिस्टम, यहाँको व्यवस्थित, यहाँको चाहिँ एकदम सबै सिस्टम हेर्दा अनि नेपालको लाथालिङ्ग हेर्दा त आकाश जमिनको फरक जस्तो लाग्छ होइन दाइ?
हो नि भाइ, हो नि। यहाँबाट अब यहाँ अब यहीँको बानी परेर अब यो यस्तै भइदिए त हाम्रो देश पनि कति राम्रो हुन्थ्यो भन्ने कस्तो मन दुख्छ नि भाइ यसो हेर्दा, आफ्नो देश त्यस्तो छ है, यहाँ हेर यस्तो छ, यस्तो भइदिए त को अब विदेशी नपरे हुन्थ्यो अब हामीभन्दा पछिको भाइहरू भन्ने चाहिँ मलाई पनि लाग्छ भाइ। यसो सम्झिँदा यत्रो आफूले त यहाँ 14-15 वर्ष बिताइयो, अब भाइहरूले चाहिँ यसरी चाहिँ विदेशमा बिताउनु नपरोस् भन्ने साह्रै लाग्छ हौ भाइ यो मलाई पनि मनमा।